सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो नेपाली किप्याड कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा सिक्नेछौँ। आज हामी मोबाइल, स्यामसङ मोबाइल अथवा कुनै पनि एन्ड्रोइड फोन, स्क्रिन टच मोबाइलमा नेपाली टाइपिङ अथवा नेपाली अनुवाद कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। नेपाली टाइपिङ गर्नको लागि अब हाम्रो नेपाली किबोर्ड भनेर तल लेखेको छ। तपाईले सर्चमा गएर केही गर्नुपर्ने होइन, सिर्फ हाम्रो पात्रो भनेर टाइप गर्नुहोस्। HAM हाम्रो पात्रो भनेर टाइप गर्नुभयो भने सबभन्दा माथि हाम्रो पात्रो आउँछ। हाम्रो पात्रो मुनि हाम्रो नेपाली किबोर्ड भनेर आउँछ। तपाईले यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले तल हेर्नुहोस्, यस पात्रोबाट के के गर्न सकिन्छ अथवा के के सिक्न सकिन्छ भन्ने बारेमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो किबोर्ड तीन किसिमको नेपाली लेख्न मिल्ने यहाँ तपाईले बकाइदा लेखेको छ। नेपाली ट्रान्सलेट, यो भनेको सुन्दा उस्तै सुनिने नेपाली शब्दहरू रोमनमा टाइप गर्न सकिने, जस्तो कि नमस्कार लेख्नुहोस्। नमस्कार टाइप गर्दै हुँ कतिपय अनि यस्तै तरिकाले यहाँ छ, रोमनमा लेख्न सकिन्छ। तपाईले यहाँ अर्को नै हेर्न सक्नुहुन्छ, हाम्रो किबोर्ड भनेको छ क ख क क लिनलाई कुन अङ्ग्रेजी शब्द थिच्नुपर्छ, केबाट नि क आउँछ र क्यूबाट नि क आउँछ। जस्तै हामीले ख लेख्न पर्यो भने केएचए ख। जस्तै हामीले इङ्ग्लिस अक्षरहरू यस्तो हुन्छ कि इङ्ग्लिसको जस्तै क लेख्न पर्यो, केबाट नि क आउँछ, क्यूबाट पनि क आउँछ। जस्तै च लेख्न पर्यो भने सिएचए च, ज लेख्न पर्यो भने जेबाट पनि ज आउँछ र जेडबाट पनि ज आउँछ। यस्तो हामीले यहाँ सिक्नुपर्ने हुन्छ। सबैभन्दा हामीले इङ्ग्लिसमा यसरी हामीले टाइप गऱ्यो भने, सिक्यो भने हामीलाई भोलि नेपाली अक्षरमा मिलाउन एकदम सजिलो हुन्छ। जस्तै यहाँ लेख्दाखेरि जस्तै YN लेखेको छ। अरू अरू शब्द छन्, जस्तै तपाईँले कुनै पनि स, जस्तो स एच स त भइहाल्छ, एच एसएचए स त भइहाल्छ, एस मात्रै स पनि हुन्छ। यस्तो तरिकाले हुन्छ। जस्तै फ लेख्दाखेरि अब फ कसरी लेख्ने, प त पिए प भयो, फ पिएचए फ, पिएच एच लेख्न जरुरी छ।
मर्निङ भएको छ।
थ लेख्दा टिएच लेख्न जरुरी छ। ध लेख्दाखेरि डी मात्रै लेखेर हुँदैन, जस्तै डी लेख्दा ड आइहाल्छ, डिएचए ध। भ लेख्न पर्यो भने भ बी मात्रै लेखेर आउँदैन, ब आउँछ भने बिएचए ब लेख्न पर्यो, बिएच मात्रै लेख्नु पर्यो। ङ लेख्दाखेरि एन लेखेर न आउँदैन, न न आउँछ, जस्तै एनए न लेख्नु पर्यो। यस्तै शब्दहरू हामीले पहिला सिक्नुपर्ने हुन्छ, सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ लेखेको छ कसरी टाइपिङ गर्ने, हाम्रो किप्याड तीन किसिमको नेपाली लेख्ने मिल्छ भनेर यहाँ बकाइदा लेखेको छ। यस्तै गरेर तपाईँले यो हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, यसमा के भनेको छ, कसरी सेटिङ गर्ने होइन, हामीले सिक्नुपर्ने हुन्छ। मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, मैले प्रयोग गर्दै आइरहेको छु। मैले यहाँबाट ओपन गरेर देखाउँछु तपाईँहरूलाई। तपाईँले यहाँ माथि गएर सेटिङ गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज सेटिङ भनेको छ, स्यामसङ अन छ, यहाँ स्यामसङ अन छ। गुगल टाइपिङ हाम्रो किबोर्ड भनेको छ, यहाँ तपाईँले हाम्रो किबोर्डमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो किबोर्ड यहाँ पहिला तपाईँले डाउनलोड गर्दाखेरि यो यस्तो एरो हुन्छ, तपाईँले यहाँ यता एरो यता क्लिक गर्नुपर्ने हुन्छ, ओके गर्नुपर्ने हुन्छ। स्यामसङ तपाईँले किबोर्ड माथि बन्द गर्नुपर्ने हुन्छ। फेरि तपाईँ ब्याक जानुहोस् तल। अब यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भने अब आइएमई हाम्रो किबोर्ड लाइन यस्तो तरिकाले लेखेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ चाहिँ हाम्रो किबोर्डमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी स्यामसङमा गरे पनि हुन्छ। यहाँ तपाईँले तल हेल्प भनेको छ, तपाईँले यहाँ कस्तो तरिकाले लेख्न सक्ने, के गर्न सक्ने, यहाँ त यस्तो लेखेको छ। यहाँ तल तपाईँले टाइपिङ गर्नुहोस्। टाइपिङ गरिसकेपछि यहाँनिर तपाईँको इङ्ग्लिस छ, यहाँ नेपाली गर्नुपर्ने हुन्छ। जस्तै त केही पनि लेख्नु पर्दैन, न लेख्नु भने आयो न, हेर्नुहोस्, म लेख्नु पर्यो, म आयो, म यस्तो, जा यस्तो। तपाईँले यसो गरेर इङ्ग्लिसमा अलिक गाह्रो पर्छ भने तपाईँले अब आइएमई हाम्रो किबोर्ड भनेर लाई यहाँ छाँट्नुहोस् भनेको छ भने यहाँ तपाईँले के गर्नु, स्यामसङ किबोर्ड बनाउनु। स्यामसङ किबोर्ड बनाएपछि यहाँ इङ्ग्लिसमा आउँछ। यहाँ इङ्ग्लिसमा आएपछि तपाईँलाई सजिलो हुन्छ लेख्नको लागि पनि, टाइप गर्नु पनि एकदम सजिलो हुन्छ। जस्तै तपाईँले यहाँ गर्नु पऱ्यो भने यहाँ इङ्ग्लिस, गुगल भोइस, यहाँ तपाईँले भोइस पनि गर्न मिल्छ। जस्तै भोइसबाट गर्नुभयो भने भोइस पनि मिल्छ, हामीलाई भोइसको आवश्यक पर्दैन। यहाँ हामी यहाँ स्यामसङमा जाउँ। यहाँ माथि तपाईँले सर्वप्रथम माथि तपाईँले यहाँ ओपन गर्नु। ओपन गरिसकेपछि यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ लेखौँ हाम्रो किप्याड, यस्तै टाइप गर्नु भने नेपालीमा आउँछ। यस्तै NAMSK नमस्कार, तपाईँले शुद्ध लेख्नुपर्ने हुन्छ। शुद्ध लेखेपछि त्यहाँ गर्छ। यहाँ तपाईँले गर्नु भने इङ्ग्लिस आउँछ, यता यता तपाईँले इङ्ग्लिसमा लेख्नुहोस्, यहाँ नेपालीमा, यहाँ माथि गरेपछि नेपाली आयो। यहाँ तलबाट नि चेन्ज, यहाँ तलबाट नि फेर्न मिल्दो रहेछ। यहाँ अक्षर कुन अक्षरमा कुन किबोर्डमा देखाएको छ कि कुन थिच्दाखेरि कुन अक्षर के आउँछ, जस्तै क तपाईँले ट आयो, क्यु, त्यहाँबाट वाइ ओ आयो, यस्तरी पूर्ण विरामहरू कसरी लिने, माथि थ यसरी याउँ यसरी कसरी ल्याउने, यहाँ तपाईँले यसो तल मिलाएको छ, त्यहाँ तपाईँले आफ्नो मिलाएर आफ्नो हिसाबले टाइपिङ गर्नुहोला। यो हाम्रो पात्रोको हो, जस्तै यो धेरै सालबाट प्रयोग गर्दै आइरहनु भएको छ र धेरै साथीहरूलाई पनि थाहा नै छ जस्तो लागेको छ। जस्तै कोही कोही साथीहरूलाई त नयाँ नयाँ जो एन्ड्रोइड फोन चलाउँदै हुनुहुन्छ उहाँको लागि यो भिडियो बनाएको। जस्तै यहाँ माथि बकाइदा रहेको छ हाम्रो किबोर्ड प्रयोग गरी नेपालीमा लेख्नु भनेर यसरी यहाँ यसैले यहाँ बकाइदा बताएको छ। सजिलो छ। र तपाईँले प्ले स्टोरमा जानु, प्ले स्टोरमा गएर तपाईँले हाम्रो पात्रो भनेर टाइप गर्नुहोस्, नेपाली भाषामा उपलब्ध हुन्छ। टाइप गरिसकेपछि तपाईँले त्यहाँबाट डाउनलोड गर्नु, इन्स्टल गर्नु, सेटिङ गर्नु, सजिलो तरिका छ। सबैले किप्याड बनाउनुहोस्। हस्, आजलाई यति नै। यति नै यो छोटो भिडियो थियो। तपाईँले हाम्रो नेपालीबाट अथवा नेपाली अक्षरमा कसरी लेख्ने भन्ने बारेमा सिकिसक्नुभयो होला नि म ठुलो आशा गर्दछु। सबै ठाउँबाट गर्नुभयो भने त अगर तपाईँलाई यो भिडियो कस्तो लाग्छ सेयर पनि गर्न सक्नुहुन्छ, लाइक चाहिँ जरुर गर्नुहोला। तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुन्छ, भिडियो यस्तो थियो यस्तो थियो, यो मिलेको थिएन वो मिलेको थिएन भन्न सक्नुहुन्छ, मलाई सुझाव दिन सक्नुहुन्छ। म त्यही आधारमा अरू पनि भिडियो बनाउँछु। जो साथीहरूले हेरेर मलाई धेरै साथ दिनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्, धन्यवाद, thank you, शुभ दिन।